Tribhuvan University 2081 regular exam bachelor's level education B.Ed fourth year अनुसन्धान विधि नेपाली शिक्षा 445 मेजर सब्जेक्ट प्रश्नपत्र। यो प्रश्नपत्रमा तीनवटा समूह रहेका छन्। समूह क 16 मार्क्स, समूह ख 40 मार्क्स र समूह ग 24 मार्क्स रहेको छ। समूह कमा 16वटा बहुवैकल्पिक प्रश्नहरू रहेका छन् र प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 16 रहेको छ। समूह क मार्क्स 16। सबै प्रश्नहरू अनिवार्य छन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, अनुसन्धानको शाब्दिक अर्थ कुन हो? क विश्लेषण गर्नु, ख खोजी गर्नु, ग अनुमान गर्नु, घ मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 2, परिमाणात्मक विधिमा कस्तो तथ्याङ्कलाई बढी विश्वास गरिन्छ? क गणितीय, ख शाब्दिक, ग अनुमानित, घ अपरीक्षणीय। प्रश्न नम्बर 3, नेपाली भाषा पाठ्यपुस्तकको विकास प्रक्रिया अध्ययन गर्न कुन विधि उपयुक्त हुन्छ? क वर्णनात्मक, ख क्षेत्रीय, ग ऐतिहासिक, घ क्रियात्मक। प्रश्न नम्बर 4, नेपाली शिक्षा विषयका लागि कुन शोध शीर्षक उपयुक्त मानिन्छ? क कक्षा 5 मा अध्ययनरत विद्यार्थीको पारिवारिक पृष्ठभूमिको अध्ययन, ख कक्षा 4 को पाठ्यपुस्तकमा प्रयुक्त कथाको सैद्धान्तिक विश्लेषण, ग अभिभावकको विद्यालयप्रतिको दृष्टिकोण, घ आधारभूत कक्षा 4 र 5 मा बोलाइ सिपको उपलब्धि। प्रश्न नम्बर 5, कुन विधिमा सहभागीलाई दुई समूहमा विभाजन गरी अध्ययन गरिन्छ? क प्रयोगात्मक, ख वर्णनात्मक, ग सर्वेक्षण, घ तुलना। प्रश्न नम्बर 6, समान विशेषतायुक्त गुणको प्रतिनिधित्व केबाट हुन्छ? क जनसङ्ख्या, ख जनगणना, ग नमुना, घ अध्ययन क्षेत्र। प्रश्न नम्बर 7, अनुसन्धानमा साधनहरूको पूर्व परीक्षण किन गरिन्छ? क व्यापक बनाउन, ख व्यावहारिक बनाउन, ग उपयुक्तता पहिचान गर्न, घ सीमित गर्न। प्रश्न नम्बर 8, प्राथमिक स्रोतका सामग्रीको विशेषता कुनलाई मानिन्छ? क अनुसन्धानकर्ताको संलग्नता, ख तथ्यमा मौलिकता, ग प्रयोगमा एकरूपता, घ उपलब्धतामा सहजता। प्रश्न नम्बर 9, अनुसन्धानमा तालिकीकरण किन गरिन्छ? क तथ्यलाई व्यवस्थित गर्न, ख तथ्यलाई व्याख्या गर्न, ग तथ्यलाई सामान्यीकरण गर्न, घ तथ्यलाई बहुउपयोगी बनाउन। प्रश्न नम्बर 10, भाषा शिक्षणमा विद्युतीय सामग्रीको उपयोग शीर्षकमा अनुसन्धान गरियो भने स्वतन्त्र चल कुनलाई मानिन्छ? क भाषा सिकाइ, ख उपयोग पद्धति, ग विद्युतीय सामग्री, घ शिक्षण पद्धति। प्रश्न नम्बर 11, शून्य परिकल्पनाको उदाहरण कुन हो? क लैङ्गिक आधारमा छात्राभन्दा छात्राको सिकाइ क्षमता कमजोर छ, ख भाषिक पृष्ठभूमिका आधारमा विद्यार्थीको सिकाइमा कुनै भिन्नता छैन, ग विद्यालय प्रकृतिका आधारमा विद्यार्थीको सिकाइ क्षमता फरक छ, घ सञ्चारका साधन प्रयोग नगर्ने भन्दा प्रयोग गर्ने विद्यार्थीको सिकाइ राम्रो छ। प्रश्न नम्बर 12, शोध प्रस्तावको कुन अङ्गमा अध्ययनको दायरा प्रस्तुत गरिएको हुन्छ? क विषय प्रवेश, ख समस्या कथन, ग औचित्य, घ परिसीमा। प्रश्न नम्बर 13, अनुसन्धान प्रतिवेदनको दोस्रो अध्यायमा कुन शीर्षक रहन्छ? क पूर्व कार्यको समीक्षा र सैद्धान्तिक अवधारणा, ख शोध परिचय, ग विधि तथा अध्ययन प्रक्रिया, घ परिणाम तथा छलफल। प्रश्न नम्बर 14, एपिए पद्धति अनुसार सन्दर्भ सूचीको उपयुक्त रखाइ कुन हो? क शर्मा कमा विज्ञान 2080 कमा जीवनोपयोगी शिक्षा कमा मकालु प्रकाशन काठमाडौँ, ख शर्मा कमा विज्ञान 2080 कमा जीवनोपयोगी शिक्षा कमा काठमाडौँ मकालु प्रकाशन, ग शर्मा कमा विज्ञान कमा जीवनोपयोगी शिक्षा कमा काठमाडौँ मकालु प्रकाशन कमा 2080, घ विज्ञान कमा शर्मा 2080 कमा जीवनोपयोगी शिक्षा कमा काठमाडौँ मकालु प्रकाशन। प्रश्न नम्बर 15, अनुसन्धानको भाषा कस्तो हुनुपर्छ? क क्रियाविहीन, ख लाक्षणिक, ग पुनरावृत्तिमूलक, घ वस्तुपरक। प्रश्न नम्बर 16, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण कुन हो? क योजना, अवलोकन, कार्य र प्रतिबिम्बन, ख कार्य योजना अवलोकन र प्रतिबिम्बन, ग योजना कार्य अवलोकन र प्रतिबिम्बन, घ योजना कार्य प्रतिबिम्बन र अवलोकन। समूह क का चारवटा अप्सनमध्ये बेस्ट अप्सनमा टिक लगाउनु होला। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को प्लेलिस्ट बीएड मेटेरियल अनि क्वेसन पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपेरेसन राम्रोसँग गर्नुहोला। तपाईँ जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला।